गुड मर्निङ। बिहान चिसो चिसो छ। बिहानको अहिले 8 बजिरहेको। हामीहरू चाहिँ बुटोलबाट नेपालगञ्जतर्फ प्रस्थान गरिरहेका छौँ। यात्रा निकै लामो छ र हामीहरू अहिले पश्चिमतिर हामी लागिरहेका छौँ। यो यात्रा हाम्रो लगभग 6 घन्टाको रहनेछ र झन्डै यो बुटोलदेखि नेपालगञ्जसम्मको 250 किलोमिटर छ। नेपालगञ्ज पुगेपछि हामी एक दिन नेपालगञ्जमै रुक्छौँ होला। त्यसपछि भोलिपल्ट हामी चिसापानी कर्णाली जाने हाम्रो योजना छ र चिसापानीपछि पुनः हामी सुर्खेततिर लाग्नेछौँ र हामी सायद सुर्खेतमै बस्नेछौँ त्यो दिन र भोलिपल्ट या त्यसको अर्को दिन हामी चाहिँ बुटोलतिर प्रस्थान गर्नेछौँ। लगभग यो हाम्रो यात्रा चाहिँ लगभग 4-5 दिनको रहनेछ र केही दिन हामी उतैतिर घुम्नेछौँ, साथीहरूसँग रमाइलो गर्नेछौँ, यात्रा गर्नेछौँ, घुम्नेछौँ, डुल्नेछौँ। यस यात्राक्रममा हामीहरूले थुप्रै स्थानहरूलाई उछन्दै हामी अगाडि बढिरहेका छौँ। जस्तो कि हामीहरू पर्नुपर्ने स्थानहरू सुपा देउराली, स्वर्गद्वारी जस्ता मठ मन्दिरहरूतिर पनि घुम्न सक्ने स्थानहरू छन् जो हाम्रो पछि गन्तव्य हुनेछ। बाटो सिधा छ, यस्तो सिधा छ कि एउटा सानोतिनो ट्रिनिटर जहाजहरू चाहिँ उतार्न सकिने जस्तो सिधा बाटो रहेको छ पश्चिमतिरको यात्राहरू गर्दा। अलिकति हेर्दाखेरि उपत्यका जस्तो पनि देखिने उकालो ओह्रालो बाटोहरू पनि यहाँ प्रशस्त मात्रामा भेटिन्छ, सिधा मात्र होइन। पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै हामीहरू नेपालगञ्ज जाँदा हामी लगभग कोहलपुर आइपुग्न लागिरहेका छौँ। हामीहरू यसबिच धानखोला, भालुवाङ, लमही, खासकुस्मा जस्ता स्थानहरू पार गर्दै हामी लगभग लगभग अब हामी कोहलपुर पुगिसकेका छौँ। यो कोहलपुर हो। कोहलपुर यहाँबाट उत्तरतिर गयो भने सुर्खेत र अझै अगाडि पश्चिमतिर गयो भने हामीहरू चाहिँ महाकाली महेन्द्रनगरतिर जान्छौँ भने अब हामी चाहिँ दक्षिणतिर नेपालगञ्जतिर मोडिरहेका छौँ। यहाँबाट लगभग लगभग झन्डै 15-16 किलोमिटर नेपालगञ्ज रहेछ। यहाँबाट निकै ठुलो बस्ती बनिसकेको रहेछ कोहलपुर, निकै रमाइलो छ कोहलपुर। लगभग लगभग 6 लेनको बाटो, ठुलो बाटो बनाएको रहेछ कोहलपुरको। यहाँबाट लगभग लगभग आधा घन्टा जति समय हामीहरूलाई चाहिँ नेपालगञ्ज पुग्नको लागि समय लाग्छ होला। निकै व्यस्त यो पूर्व पश्चिम राजमार्गबाट हामी पार गर्दै यो सुर्खेत रोड भन्दछ यसलाई चाहिँ। हामी कोहलपुरदेखि सुर्खेत राजमार्गमा प्रवेश गरिसकेका छौँ र प्रवेशको क्रममा हामी नेपालगञ्ज पुगिसकेका छौँ अहिले र नेपालगञ्ज हामीले प्रवेश गरिसक्यौँ। यो सहर बस्ती ठुलै रहेछ, बस्ती ठुल्ठुला बिल्डिङहरू, भवनहरू देखिँदैछ, चौडा सडक छ, निकै व्यस्त सडक देखियो, ट्राफिकहरू निकै नै व्यस्त रहेछ। पश्चिम क्षेत्रमा सायद यो सबैभन्दा ठुलो सहर हो नेपालगञ्ज। नेपालको पश्चिम भेगमा बुटोल मध्य भागमा लगभग लगभग पर्छ भने पश्चिमतिर परे पनि मध्य भागमा बुटोल पर्छ भने त्यसपछि सिधै पश्चिमतिर आउँदाखेरि तपाईँको नेपालगञ्ज चाहिँ अति व्यस्त ठुलो सहर बजार जस्तो मलाई अनुभव भयो। निकै व्यस्त सडक रहेछन्, ठुल्ठुला बिल्डिङहरू, भवनहरू रहेछन्, बजारहरू निकै चहल पहल देखियो। बजारमा हेरौँ आजको दिन र रात कसरी बित्छ यहाँ नेपालगञ्जमा, हामी कहाँ कहाँ घुम्नेछौँ हेर्दै जाउँ। यो नेपालगञ्जको सुर्खेत रोड हो, यो मेन हाइवे रोड हो, यो बजार एरियामा पर्दछ यो। आज नेपालगञ्जको हाम्रो दोस्रो दिन। हामी बिहानै बागेश्वरी मन्दिरको दर्शनको लागि हामीहरू मन्दिरतर्फ लाग्यौँ र मन्दिरको प्राङ्गणमा हामी पुगिसकेका छौँ र देखिरहेका छौँ मन्दिरमा भक्तालुहरूको प्रशस्त मात्रामा जमघट देखिन्छ। भिडभाड निकै छ यस क्षेत्रमा। नेपालगञ्जको मध्य क्षेत्रमै यो मन्दिर अवस्थित रहेको रहेछ र भिडभाडबाट नै हामी चिन्न सक्छौँ यस धार्मिक स्थलको महत्त्व। धेरै भिडभाड छ। यो क्षेत्रले यहाँ बुझ्दाखेरि सुन्दाखेरि धार्मिक मात्र होइन, ऐतिहासिक क्षेत्र नै यो रही आएको रहेछ। प्रशस्त मात्रामा श्रद्धालुहरू यस धर्मकर्म, विश्वास र आस्थाप्रति धार्मिक भावनासहित उपस्थित भएको हामीले देख्यौँ। हामीले पनि दर्शन गऱ्यौँ, चारैतिर हेऱ्यौँ, रमाइलो छ। प्रशस्त स्थान यस मन्दिरले ओगटेर रहेको हामीले देख्यौँ। र यसको पूर्वपट्टि एउटा तलाउ पनि देख्यौँ हामीहरूले। तलाउको बिचमा एउटा मन्दिर पनि छ। भक्तालुहरू दर्शनको लागि निकै ओहोर दोहोर गरेको देखियो। समग्र रूपमा बागेश्वरी मन्दिरको दर्शनमा हामीहरूले निकै रोचक ढङ्गबाट दर्शन हामीले गर्न पायौँ।
भन्ने बेला भएन।
आज हाम्रो नेपालगञ्जको तेस्रो तथा अन्तिम रात हो यो र भोलिपल्ट अब हामीहरू फेरि घरतिर लाग्नेछौँ। सबैभन्दा दुःख लाग्दो कुरो त के भयो भने हामीहरूको चिसोपानी कर्णाली नदी र सुर्खेत जाने कुरा क्यान्सल हुन गयो। त्यहाँ रहेको अहिले हाल बाघ आतङ्कले गर्दाखेरि चाहिँ सबै सानोतिनो यातायातका साधनहरूलाई चाहिँ जान नदिँदो रहेछ। त्यसैले आज यो यात्रालाई हामीले यहीँ टुङ्गाउँदै भोलि बिहानै हामी चाहिँ बुटवलतर्फ लाग्नेछौँ। र नेपालगञ्जको यो नाइट लाइफ हामीले हेऱ्यौँ। निकै मार्केट लाग्दो रहेछ राति भएपछि, विशेष गरी स्ट्रिट फुडहरू अनि विभिन्न व्यापारका सामग्रीहरू खरिद बिक्री गर्ने राति भएपछि रोड मार्केट चल्दो रहेछ यहाँ। र चारैतिर फुल्की, चाटका खानपिनहरू इत्यादि, साथै पानको सुगन्धहरू चारैतिर रमाइलो छ। नाइट मार्केट पनि यहाँ देखियो, झिलिमिली, चारैतिर बत्तीहरू बलेको, रमाइलो रहेछ। राति पख पनि हामीहरू घुम्यौँ यो क्षेत्रको। तर त्यही छ, दुःखद कुरा चाहिँ यही छ कि हामीहरू भोलि उता कर्णालीतिर जान नपाउने भयौँ र बिहानै सबेरै हामीहरू यहाँबाट हामी बुटवलतिर प्रस्थान गर्नेछौँ। सिङ्गापुरको सिङ्गापुर। गुड मर्निङ साथीहरू, आज हामी नेपालगञ्ज छोडेर जाँदैछौँ। नेपालगञ्जदेखि बुटवलतिर प्रस्थान गर्न सोचमा हामी छौँ, अब जाँदैछौँ। अब हाम्रो दुईवटा गन्तव्यहरू चाहिँ क्यान्सलै भयो र अन्तिममा यो एउटा ह्याप्पी वर्ल्ड वाटर पार्क भन्ने हामीले देख्यौँ बाटोमा, हाइवे बाटोमा चाहिँ यो सुर्खेत रोडमा छ। त्यहाँ एकछिन रोकेर हामीले चाहिँ त्यसको अवलोकन गऱ्यौँ र टाइम चाहिँ लगभग लगभग यो 9:30 10 बजीतिर खोल्दो रहेछ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ भित्र हामी पस्न सकेनौँ र अस्ति आउँदाखेरि नेपालगञ्ज आउँदाखेरि पनि देखेका थियौँ, आउने भनेको थियौँ यो क्षेत्रमा घुम्नको लागि, तर कारणवश उतैको व्यस्तताले गर्दाखेरि र उतैको घुमफिरले गर्दाखेरि चाहिँ यता अलिकति यो चाहिँ अलिक टाढा छ, त्यसले गर्दा आउन सकेनौँ र यो अन्तिम लोकेसन हामीहरूको हेर्दै हामी चाहिँ घरतिर लागेका छौँ। हामीहरू आज नेपालगञ्जबाट बुटवलतिर प्रस्थान गर्दैछौँ। हाम्रो यस यात्राको अन्तिम गन्तव्य मात्र नेपालगञ्ज रहन गयो, त्योभन्दा अगाडि हामीहरू बढ्न सकेनौँ। समस्या अलिकति जटिल रह्यो। बर्दियातर्फ जानलाई हामीलाई अलिकति गाह्रो भयो, कारण बर्दिया निकुञ्जमा बाघ आतङ्क, मान्छे मारेको निकै ठुलो चर्चा रहेको हुँदा त्यतातर्फ हामी जानलाई हामीले मौका पाएनौँ र धेरै गाह्रो भयो। र यस्तै सुर्खेतमा जाने भन्दा पनि बर्दिया निकुञ्जकै क्षेत्रमा सुर्खेतका केही सडकहरू पर्दो रहेछ, त्यसले गर्दाखेरि उता जान पनि हामीले अलिक मौका हामीले पाउन सकेनौँ र यो खतरा मोल लिएर हामी अगाडि नबढ्ने कि भन्ने सोचमा रह्यौँ र हामीले यात्रालाई छुट्याउँदै मात्र 3 दिनको यात्रा मात्रै हामीले यसमा समावेश गऱ्यौँ र 3 दिनमा हामीहरूले विशेष गरी नेपालगञ्जलाई मात्रै ध्यानमा राखेर हामीले यात्रा गऱ्यौँ र घुम्यौँ। नेपालगञ्जमा निकै रमाइलो गऱ्यौँ, घुम्यौँ, डुल्यौँ, खायौँ, पियौँ र आज हामीहरू साँझसम्म बुटवल पुग्ने हाम्रो लक्ष्य रहेको छ। यात्रा निकै रोचक नै रह्यो भन्नुपर्छ।